यहाँ तारमा गौँथली पुरा बस्छ। गौँथली लास्ट 3-4 वर्षमा हाम्रो गाउँबाट हराएको थियो क्या, फेरि अब अहिले गौँथली मजाले आउनु थालेछ। मेरो घरको, मेरो रुमको अगाडि नै त्यो तारमा बस्दो रहेछ राति चाहिँ कतिवटा चाहिँ। ल हेर्नुहोस् आजको मौसम, पानी पर्दै थियो अहिलेसम्म, अहिले एकैछिन रहेको जस्तै भएको छ हो। यहाँ हाम्रो जिम्बाजो आज घर वरिपरि काट्दै गएको छ। दामी दामी घाँस पनि है। ल पानी त सिमसिम सिमसिम त पर्दै नै छ हौ। नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आज फेरि सोनादा जाँदैछौँ हामी। आज चाहिँ छोगोल्जो छ मसँग साथी। सो आज फेरि हामी आर्टल्यान्ड पडकास्टको स्टुडियो जाँदैछौँ बिजोदाकोमा। अनि आज चाहिँ मेरो जुन लाइट छ, लाइट अस्ति एउटा आयो होइन, आज अर्को लाइट पनि आइसकेको छ। सो त्यो लाइट रिसिभ गर्नको लागि जाँदैछौँ हामी है। ओ हेलमेट उहीँ छ त अन्त। सो आज चाहिँ छोगोल्जो चाहिँ मेरो पार्टनर छ। अस्ति चाहिँ दिपेन दा थियो होइन, आज छोगोल्जो लगाएर जाँदैछु म है। अब आज हिरो लिएर आएको हो, हिरोको एउटा सर्ट त लिइदिनु पऱ्यो होला नि फेरि झोला बोकेको बदली। यहाँ माथि चाहिँ हिँड्दै गरेको एउटा सर्ट लिइदिनु पऱ्यो। दामी आउने रहेछ। कहाँबाट जान्छ? बन्द छ क्या हो? कता त्यो बाटो? अँ दादा पऱ्यो, म भन्छु है। छोगोल्जोको एउटा सर्ट लिइदिउँ भनेको। मैले क्यामेरा पनि ल्याएको छु DSLR, त्यो एउटा सर्ट गरिदिउँ, पानी पर्दैछ नि त फेरि हो। सो गोप्रोबाटै एउटा सर्ट लिइदिनु पऱ्यो। विशेष गरेर छोगोल्जोले रिल्सहरू हाल्छ नि त यसको उसमा फेसबुकमा। सो तपाईँहरूले पनि फलो गर्न सक्नुहुन्छ। सो त्यसको लागि पनि फोनबाट ट्याक्कै आम्बो ओभर टाढो हुँदो रहेछ नि। ओइ ओइ देख्दैन रहेछ नि, नदेख्दो रहेछ नि है। त्यहाँ माथि त देखेन यहाँबाट। कस्तो लाग्यो? म आफै पनि त्यहाँ कहिले पनि गएको छुइनँ त।
दामी छ, मजाले बनाएको, मजाले बनाएको।
हँ? यो अगाडिको काट्यो भने अझ राम्रो छ्याङ्गै हुने रहेछ है। उयो क्या
Thank you, thank you बनाएको ल।
फुटेज पनि कस्तो दामी आएको छ, दामी आयो। ल कस्तो आयो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, दामी आएको छ है। अनि छोगोल्जोको फेसबुक तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, जसले अहिले रिल्सहरू भटाभट हाल्दैछ। एक्टरहरू चाहिँ भए पनि अलिअलि एफर्ट लगाउनु पऱ्यो नि अब होइन। ओके, सो हामी पुगिसकेका छौँ the Artland podcast studio. दा आउँदै हुनुहुन्छ अरे। सो यो स्टुडियो चाहिँ एकदमै बवाल छ भन्नै पर्दा चाहिँ दार्जिलिङमा पोडकास्टको जुन सिन छ, सिनलाई नै चेन्ज गर्ने काम गरेको छ यो the Artland पोडकास्टले चाहिँ। जुन प्रकारको क्वालिटी, जुन प्रकारको उहाँहरूको छ नि क्या, त्यो यहाँबाट डेलिभर हुँदैछ अहिले क्या। सो तपाईँहरूले the Artland पोडकास्टलाई पनि फलो गर्न सक्नुहुन्छ अनि उहाँहरूको कामलाई पनि हेर्न सक्नुहुन्छ। बवाल छ।
यस्तो छ।
एक्ज्याक्ट अस्ति यस्तै छोडेको नि त हामीले होइन।
राजीव दा मैले हिजो हेरेँ नि।
ए दिपेन दा, हजुर
ए दिपेन दा, सरी दिपेन दा कि अन्त
उहाँले त्यही त अडियो चाहिँ उहाँले हेल्प गर्दै हुनुहुन्छ कि निकै राम्रो।
ए त्यसो भए पर्फेक्ट पर्सन पाएछ नि।
हजुर हजुर राम्रो, एकदमै राम्रै छ। अर्को पनि आयो है लाइट।
आयो त, ए त्यो पनि राखिदिइराखेको छु मैले।
ए रेडी।
आज मैले हिजो भ्याइनँ हो, कामले गर्दा भ्याएको थिइनँ कि, अन्त आज बिहान जिमबाट फर्किँदा चाहिँ।
हजुर ए thank you so much दा।
ए ए अब चाहिँ
है है है, अब चाहिँ कम्प्लिट भयो है। अब चाहिँ ल हाम्रो अर्को लाइटको अनबक्सिङ चाहिँ हाम्रो विजेताबाट गरिदियो।
मैले गरेको यो चाहिँ यो राख्नु है ल, एकछिन बिल, यो वारेन्टी यही हो, वारेन्टी।
ए
अब फुल्ली एक सालभित्रमा चाहिँ केही नहोस्, केही भइहाल्यो भने चाहिँ त्यो फेरि उतै पठाउनुपर्छ हो, जहाँबाट ल्याएको त्यहीँ पठाउनु कुरियर गरेर।
ए हजुर,
त्यो अहिले यता
ए अस्तिको चाहिँ मैले कहाँ पो राखेको थिएँ, त्यसको त यसमै होला I think बक्सभित्रै।
बक्समै राख, म त त्यस्तै गर्छु।
ल खै ल खै,
यहाँ पनि रहेछ उयो त ट्याक्स इन्भोइस, यहाँ पनि रहेछ ल।
ए
प्याकेजिङ चाहिँ हेभी गर्दैछ है।
दामी गर्दो रहेछ है। यस्तो छ भने मजा आउँछ नि सामान लिने बेलामा।
ML6।
ML60 Godox. ए यहाँ पनि रहेछ त इन्भोइस।
तर यिनीहरूको इन्भोइस त्यो वेबसाइटमा अर्डर गरेको वेबसाइट हुन्छ नि क्या, त्यो वेबसाइटमा पनि हुन्छ।
हजुर
2 इयर्स वारेन्टी भनेको जस्तो ल, 2 इयर्सै हुन्छ।
हजुर, ल
यसमा तिमीले नि रिमोट कन्ट्रोल पनि किन्नु सक्छ ल यसको।
यसको
रिमोट कन्ट्रोल पनि हुन्छ कि, सेपरेटली किन्दा पनि हुन्छ, ल किन्दा पनि हुन्छ। लु त
लु त
भनेको।
अस्ति चाहिँ हामीले यो उल्टा खोलेको है।
यो चाहिँ यस्तो गरेर हेर त, ठक्क राख्दा चाहिँ यसरी राख्नु पर्ने रहेछ भनेर उयो हुन्छ कि। अस्ति क्या निकालिकन कता हो
ए हाल्नु चाहिँ है। सो यो यहाँ राख्नुपर्ने रहेछ, लाइट यहाँ रहेछ, यो एडाप्टर यहाँ रहेछ, केबल यहाँ रहेछ।
यस्तो रहेछ नि त, यहाँ चाहिँ लाइट हुँदो रहेछ है।
हजुर, ए यो त्यही हेर्दैछु मैले।
ए यसको त आएछ हेर,
ए अँ तपाईँले भन्नुभएको है।
राम्रो भयो।
अनि त्यो उयो खोइ यसको चाहिँ
त्यो ह्यान्डल ह्यान्डल चाहिँ
ह्यान्डल। ए ओके, अस्तिकोमा चाहिँ कसरी उयो भएन है।
यो चाहिँ त्यो गोडक्सकै कम्पनीको क्या, जस्तै एउटा युजर जुन चाहिँ त्यो उयो छ, अब जस्तै मैले मेरो युजर भयो होइन, म एउटा त्यसले एउटा मात्रै पाउँदो रहेछ कि के हो, किनभने सेकेन्ड टाइम सेकेन्ड किन्छु भन्दा त्यो थिएन नि त।
हजुर, त्यस्तो पनि हुनसक्छ है। ए अँ तपाईँले भन्नुभयो नि है।
हुनु पनि अब 22,000को चिज 13,000मा बेच्दैछ त अन्त किन्ने पुरा हुन्छ नि।
अँ
अब पछि गएर मेबी अब एकजनाले 5वटा किनेर 4वटा फेरि त्यही पुरानै दाममा बेचिदियो भने त्यस्तो पनि हुनसक्छ होइन कम्पनी।
Thank you. ए अँ यो चाहिँ भनेपछि फर्स्ट अर्डर गरेको होला आएको है।
यो चाहिँ फर्स्ट खास यो के भएछ भने नि, जुन चाहिँ कुरियर सर्भिसलाई पठाएको थियो उनीहरूले थापेर आधी बाटोसम्म पुऱ्याएर फेरि ब्याक गराएछ।
हजुर
त्यहाँदेखि फेरि अब मैले कल गरेँ होइन, अब त्यस्तो गर्दा त हुँदैन त, तिमीहरूले त्यस्तो गर्दा मैले अलिक भनेँ, गाली गरेँ, किनभने हप्ता दिनमा त आइपुग्नु पर्ने हो नि त, उनीहरूको त 9 दिन भइसक्यो, केही उयो नै छैन हो, अपडेटै छैन।
हजुर हजुर,
अन्त त्यहाँदेखि उनीहरूले त्यहाँदेखि चाहिँ फ्लाइट बाई फ्लाइट ब्लु डार्टमा पठाएको, विदिन 3 डेजै आयो त्यो चाहिँ।
त्यो तपाईँले एक हप्ता जस्तो लाग्छ भनेर भन्नुभएको थियो, फेरि ठ्याक्कै आएछ है भनेर भन्नुभयो नि। ल यो चाहिँ हो हाम्रो खास चिज,
खास उज्यालो बनाउनु है चिज, यो छैन भन्दाखेरि
यो छैन भने चाहिँ फेरि बर्बाद। छोकल्चोहरूको अब फोटोसुट हुन्छ नि।
नमगाएपछि पोर्ट्रेटहरू दामी दामी हिरोहरूको।
ए यो लाइट टेस्टिङ गरौँ हो।
हजुर, त्यो चाहिँ एडाप्टर होइन।
हजुर,
ल, अब अर्को पनि आयो।
त्यो दुइटै आयो है उयो त सफ्ट बक्स त।
हजुर, सफ्ट बक्स दुइटै एकैचोटि अर्डर गरेको थिएँ, एकैचोटि आएको थियो। त्यो दिनु त,
त्यो बिचरा आँखा यो जिरो रहेछ
यता हिरो लगाइदिनु त।
बिचरा कहाँ आँखा
यही त कस्तो आइरहेको छ आँखामा।
ओके, सो हाम्रो भयो काम। यहाँ प्याकेज भइसकेको छ हाम्रो लाइट, हामीले चेक पनि गऱ्यौँ, एकदम तपाईँहरूले पनि देख्नुभयो एकदम राम्रो आएको छ। सो अब दुईवटा लाइट मेरो कम्प्लिट भइसकेको छ स्टुडियोको। मेन सोर्स लाइट चाहिँ अब मैले फिल लाइटहरू त्यो ब्याकग्राउन्डमा होइन ताकहरू बनाएकोमा त्यसमा सोच्नुपर्छ। त्यसको लागि एउटा कुरा चाहिँ सोचेको छु, अब त्यसले काम गर्छ कि गर्दैन त्यो ट्राई गरेपछि चाहिँ थाहा हुन्छ। चोगोल चाहिँ अहिले आर्टल्यान्ड पोडकास्टको गेस्टको चेयरमा बसिरहेछ। दाले अन्त पहिला डिजाइन गर्दै यो रुम, यो स्टुडियो डिजाइन गर्दै पक्का उसमा डिजाइन गर्नुभएको नि त, पोडकास्ट गर्छु भनेर क्या। त्यो ब्याकग्राउन्डमा चाहिँ त्यो इँटा लगाएको छ नि, त्यसले अब त्यो अडियो यो क्या यो के अरे अकेस्टिक ट्रिटमेन्ट अलरेडी अब क्या हुन्छ नि यसरी भइसकेको छ नि त। हामीले पनि स्टुडियो बनाउँदा नि भित्तामा माटो हुन्छ नि क्या,
तैँले भनेस् पहिला
माटो जस्तो सेपमा छ नि त, मैले भने ए नलिपौँ जस्तो बसु राखौँ भन्थेँ नि, त्यति बेला त्यस्तो गरेको भए चाहिँ नि हुन्थेछ क्या त्यो।
जस्तो छ त्यस्तो
तर मलाई त त्यो अकेस्टिक ट्रिटमेन्ट भनेर थाहा थिएन, जस्ट मलाई चाहिँ नेचुरल्ली बस्छ भनेर क्या। बरु हामी कि चाहिँ हामीले बाहिरबाट खालि लिपेर भित्र चाहिँ एज it is क्या हुन्छ नि त्यस्तो राखिदिएको भए चाहिँ हुन्थेछ क्या।
लिपेर।
अब त्यस्तो आइडिया पहिला थाहा भएन नि त, भए चाहिँ हामीले त्यो गर्नु सक्थ्यो क्या। अब जस्तै यहाँ त दाले त्यो पहिल्यै सबै कुरो सोचेर ट्रिटमेन्ट गरेर चाहिँ बनाएको नि त स्टुडियो क्या। दामी भएको छ है, दामी छ है। हुन्छ, thank you दा। हुन्छ, अब फेरि इन्भर्टर आउँदा भेटौँ ल।
इन्भर्टर त अलरेडी आइसकेको छ, तिमी पो आउन।
हुन्छ, म आउँदा भन्छु नि। हुन्छ हुन्छ दा, हुन्छ दा, thank you so much है। हुन्छ हुन्छ ल, सोनादाको आजको लागि चाहिँ काम भयो। हिरो जस्तो मान्छे कहाँ हो गऱ्यो? हिरो जस्तो मान्छे होइन, हिरो हो भन्नु न अब।
होस् हो।
दुईजना हिरोहरूको बिचमा म चाहिँ जिरो। आमामा हो, यस्तो छ अन्त। ह्यान्डसम ह्यान्डसम हाम्रो दुईजना हिरोहरू एक्टरहरू। प्रबोजोको बाई the way अब चाँडै फिल्म आउँदैछ, अनि त्यो फिल्ममा एउटा बिग सरप्राइज छ तपाईँहरूको लागि, होइन प्रबोजो?
एउटा होइन, दुइटै दुइटा पाउँछ एट अ टाइम।
ए हो,
एउटा उपहार, एउटा तस्बिर।
यो चाहिँ अहिले च्याट बक्समा छौँ हामी। अनि च्याट बक्स चाहिँ अहिले सोनादाको मोस्ट ह्यापनिङ जग्गा हो, किन भन्दाखेरि यहाँ चाहिँ पर्फेक्ट छ, एउटा युथहरूले चलाउने यो क्याफे हो। त्यो भएर एकदम प्रपर तपाईँहरूले एउटा भाइब पाउनुहुन्छ यहाँ चाहिँ। अनि हाम्रो लोकल होइन, हाम्रो भाइ नेपाली अन्टरप्रेनरले सुरु गरेको यो क्याफे हो। तपाईँहरू सोनादा वरिपरिबाट हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। अनि यहाँको खानाहरू पनि बवाल छ। सबभन्दा दामी कुरा भनेको चाहिँ यो चाहिँ प्योर भेज क्याफे हो। यहाँ चाहिँ तपाईँहरूले मासुको लटपट एकदम पाउनुहुन्न, सब बवाल छ यो चाहिँ।
आज साउन्ड लाग्यो नि त, त्यो भएर चाहिँ यहाँ आएको त।
तपाईँ होइन, म चाहिँ साउन आज बाई the way साउने सङ्क्रान्ति हो, तपाईँहरू सबैलाई शुभकामना। तर हामी बिहानै के कुरा गर्दै आज साउने सङ्क्रान्तिमा सुँगुरको मासु खान पाएन भनेर हामी त अब किराँतहरू हो, त्यस्तै हुन्छ क्या।
होइन, आज लास्टमा खान्छ नि।
फर्स्टको दिन त खान्छ नि।
कहाँ हो बार?
हो नि, आज खान्छ, भोलि दिन पो बार्छ त।
साउन लागेपछि त बार्नै हो नि अन्त।
होइन नि, साउने सङ्क्रान्तिमा खान्छ नि, होइन र?
कहाँ हो?
खान्छ नि, आज त चाड हो नि त।
यसको लागि त अलवेज साउन हो, कपाल कहिले काट्दैन छोको जसले, बारेको बारेकै हो। म पनि अब यो साउनभरि चाहिँ कपालहरू नकाट्नु पऱ्यो, तर होइन म अब कपाल पाल्नु पऱ्यो।
ठिकै छ, राम्रो तेरो त राम्रो छ क्वालिटी कपाल।
अँ मेरो कपाल क्वालिटी राम्रो छ नि।
हो, राम्रो छ।
यसको पनि राम्रो छ नि कपाल क्वालिटी।
यसले त उयो के ननुहाएको कति दिन भयो होला।
हो त हौ, यहाँ हेर, यहाँ हेर।
म त बिहानै नुहाएर आएको, मेरो त उयो कस्तो सिल्की भएर छ,
अस्तिको दिन यहाँ ठोकेको मलाई पनि थाहा थिएन कि यहाँ ठोकेछु भरे यहाँनिर पुरुष उयो भएर रहेछ, घाउ भइरहेको रहेछ।
घाउ जस्तो भएर छ त।
खान छोडिन्छ कि एकछिन खिचिरहनु।
खाना ए सरा अहिले त मिल्न थाल्यो दुईजना। हुन्छ उन्चुली भेन्चे भेन्चे को चाहिँ लिसा छ नि ऊ त राई हो नि त तिमी है, राई हो नि त है। ऊ चाहिँ तामाङ हो। उन्चुली र पेन्चे। आमा घरमा छ भने चाहिँ 12 बजी पनि यसरी चट्याक्कै चुल्हा लिपेको हुन्छ। ल हामी आइपुग्यौँ। ल thank you. ल मासु निकाल्यो? साउन बार्दैन? मैले पनि मासु लिएर आएँ नि हौ भैँसीको। ल चुल्हामाथि मासु झरेर उन्चुलीले पेन्चेले बदमास गरेर चाहिँ बर्बाद। ओके सो यही थियो भिडियो। त्यस्तो खासै केही आइरहेको छैन होला अहिले कन्टेन्ट है, तर पनि तपाईँहरूले साथ दिँदै हुनुहुन्छ। Thank you so much. Last भिडियोमा एकदमै राम्रो रेस्पोन्स आएको छ। यो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गरिदिन म आग्रह गर्छु। अनि एकदमै हाम्रो बिजोदा ले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्दै हुनुहुन्छ है, उहाँलाई पनि thank you भिडियोको माध्यमबाट। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु होला।